म कलेज पढ्दा एकजना गुरुले मलाई भन्ने गर्नुहुन्थ्यो, जीवनमा सबैभन्दा ठुलो कुरा भाग लिनु नै हो। जित्नु र हार्नु त आफ्नो ठाउँमा छँदैछ, तर भाग लिँदा हरेक कुराको अनुभवदेखि लिएर हरेक कुराको सिकाइ पनि हुन्छ। त्यसैले जीवनमा हार्ने डरले भाग लिन भने नछोड्नुहोला। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ, विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग यस्तै एकजना अतिथि कुराकानी गर्नका लागि हामीसँग उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको डिन कार्यालय अन्तर्गत प्राकृतिक विज्ञान सङ्ग्रहालयका प्रमुख डाक्टर गणेश बहादुर थापा। आज हामी उहाँसँग कुराकानी गर्दा उहाँको यात्राका कुराकानी गर्ने नै छौँ, उहाँले भोगेका उतार चढावका कुराकानी गर्ने नै छौँ। त्यसै गरी देशमा अहिले यो प्राकृतिक विज्ञान सङ्ग्रहालयको विषयमा पनि हामीले थोरै चर्चा गर्नेछौँ। यसले भोगेका समस्याहरूदेखि लिएर यसमा के कस्तो अवस्थामा रहेको छ, यसले के कस्ता चुनौतीहरू भोगिरहेको छ या यसको स्थिति के कस्तो छ भनेर यस विषयमा कुराकानी गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
हस्, नमस्कार।
बसौँ सर,
टुडेको प्रस्तोताज्यूलाई
बसौँ।
हस्, ल धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
केमा व्यस्त हुनुहुन्छ?
अहिले म थोरै अध्ययन अनुसन्धान र अब प्राकृतिक विज्ञान सङ्ग्रहालयको प्रमुखको हैसियतमा कार्यालयकै काममा म व्यस्त छु।
हजुर। भनेपछि आफ्नै काममा लागिरहनु भएको छ।
हजुर हजुर,
चिया पिउँदै कुराकानी गरौँ है त।
हस् हुन्छ।
कस्तो भइरहेछ कामहरू? अब व्यस्तता पनि भइरहनु भएको छ होइन, अनुसन्धानतर्फकोदेखि लिएर अब शैक्षिक क्षेत्रमा पनि हुनुहुन्छ, सो कस्तो भइरहेछ?
अहिलेसम्म ठिकै छ। अब त्यस्तो उत्कृष्ट नै काम गर्न त त्यहाँ सकिएको छैन, त्यसमा अब थुप्रै समस्याहरू छन्।
हजुर,
त्यही पनि हामी कति गर्न सक्छौँ, म आफ्नो ठाउँबाट आफ्नो रिसोर्सबाट थोरै त्यो हामी सकेसम्म हामी गरिरहेका छौँ।
चिनी राखौँ सरलाई?
अब प्राकृतिक विज्ञान सङ्ग्रहालय भनेको अब 1975बाट इस्टाब्लिस भएर 1977बाट चाहिँ सबभन्दा पहिलो चाहिँ journal of natural history museum भनेर निकाल्ने, साइन्स जर्नल निकाल्ने चाहिँ यही संस्था हो, सबभन्दा पुरानो नेपालकै।
हो।
त्यसैले अब यसलाई कन्टिन्युटी गर्ने चाहिँ मेरो एउटा मेन मोटो त्यो पनि हो, होइन। र अब अरू त्यसका दैनिक कार्यहरू त छँदैछन्, होइन, व्यवस्थापन, अखेटोपार व्यवस्थापन, म्युजियमका अन्य व्यवस्थापन, राष्ट्रिय निकुञ्ज विभागसँग, वन मन्त्रालयसँग सहकार्य गरेर राष्ट्रले मागेका बखत हामीले चाहिँ सल्लाह सुझाव दिने काम हामी साइटिसको साइन्टिफिक निकायको रूपमा पनि हामी गरिरहेकै छौँ 1990देखि।
सो यो त एउटा सङ्ग्रहालयको विषयमा कुराकानी नै भयो होइन, यस विषयमा हामीले कुराकानी गर्ने नै छौँ। तर अलिकति सुरुवातमा चाहिँ म यहाँको यात्रातर्फ चाहिँ जान्छु। यहाँले अब अहिलेसम्म आइपुग्दाखेरि यहाँले भोगेका कुराकानीहरू चाहिँ अलिकति अनुभव सुन्न मन लाग्यो। अघि एकछिन कुराकानी गर्दाखेरि पनि निकै रमाइलो अनुभव सुनाइरहनु भएको थियो। सो यहाँको यात्राको क्रममा सुरुवाती चरणमा जाँदाखेरि चाहिँ यो शिक्षा क्षेत्रतर्फ चाहिँ कसरी आबद्ध हुनुभयो?
हजुर, म 2023 सालमा जन्मेको मान्छे, भोजपुरको उत्तरी क्षेत्र नेपाले डाँडा त्यतिखेरको गाउँ पञ्चायत भन्नुपर्छ, अहिले सडानन्द 1, जहाँ योगमायाको पनि जन्मभूमि हो, त्यो ठाउँमा जन्मेको हो।
हजुर।
त्यहाँ 8 क्लाससम्म थियो। 28 सालसम्म हामीले जान्दाखेरि म 28 सालमै क ख पढ्नलाई गएको थिएँ दाजुहरूसँग है। त्यसो भएको हुनाले अब 8 क्लाससम्म थियो, पछि चाहिँ नि 7मा झऱ्यो र हामीले 8, 9, 10 चाहिँ बाहिरै पढ्न जानुपर्ने भयो। 36 साल पछाडि हामी चाहिँ नि बाहिर जानु पर्यो। अब त्यो वीरेन्द्र मावि कुलुङ भन्ने हाम्रो अलि खोलापारी इर्खुवा खोला बिचमा छ, त्यहीँ गएर हामी बसेर 8, 9, 10 पढ्यौँ।
हजुर।
त्यहाँ पनि मैले स्कुल फर्स्टमा हुन्थेँ ती मैले 8, 9, 10मै र राम्रै गरेँ एसएलसीसम्म पनि।
हजुर।
र एसएलसी गरिसकेपछि मेरो साइन्स पढ्ने, त्यतिखेर साइन्स टिचर पाइँदैन थियो, त्यसैले साइन्सै पढ्ने भनेर म बसेँ। तर हाम्रो रिजल्ट आएर त्यो मार्कसिट पुग्दा ओर्दा त्यो चाहिँ के हो त भन्दा साइन्समा त साह्रै थोरै ठाउँ थियो।
हो।
पूर्वमा हात्तीसार क्याम्पस धरान थियो, अनि भर्खरै सिराहामा खुलेको रहेछ त्यतिखेर। अनि जनकपुर यता काठमाडौँ, अब काठमाडौँ आउने हैसियत मेरो थिएन, किनभने मैले एसएलसी पास गर्दासम्म त गाडी पनि देखेको थिइनँ है। त्यसैले यसरी हाम्रो बित्यो र त्यो भनौँ न हामीले जे साधन स्रोतमा हामीले अध्ययन गऱ्यौँ अब त्यो राम्रै गरिएछ अब भन्ने लागेको छ अहिले पनि।
हो। यहाँको हामीले अब सुन्दै आएको पहिलेदेखि नै अब अलिकति अग्रजहरूको कुरा सुन्दाखेरि चाहिँ हामीले खोला नालादेखि लिएर जङ्गलहरू पार गरेर हामी पढ्न जान्थ्यौँ भनेर हामीले सुन्थ्यौँ नि त।
हो,
यहाँकोमा पनि त्यस्तै भोग्न चाहिँ भोग्नुभयो?
मैले भोग्यौँ। हामीहरूले चाहिँ नि अब त्यो शुक्रबार हामी सधैँ चाहिँ नि एक हप्ताभरि चाहिँ आफन्त कहाँ बसेर डेरा बसेर हामी पढ्थ्यौँ। अनि शुक्रबार हामी चाहिँ नि हाफ छुट्टी हुँदाखेरि हामी आउँथ्यौँ, खोलामा पौडी खेल्दै होइन, माछा मारेको हेर्दै, कहिलेकाहीँ त हामी माछा मार्न पनि हामी संलग्न भयौँ होला। यसरी हामी बित्यो। र शनिबार हामी कहिले पनि हामी घुम्न जाने अर्थोक गर्न जाने भन्नेतिरै गएन हाम्रो। शनिबार चाहिँ बुवा आमालाई सघाउनुपर्छ, गाउँघरमा अब खेतीपाती गर्नुपर्ने र अब आफ्नै जग्गा जमिनमा खनी खोस्रेर चाहिँ खान पुग्ने, अलिअलि दिन पुग्ने मान्छेभित्र पर्ने भएको हुनाले पनि तिनीहरूले पनि काम चाहिँ राम्रैसँग गर्नु पर्थ्यो होइन।
हो।
त्यसैले हामीले त्यसरी सघायौँ कृषिमा पनि होइन। र भनौँ न त्यो मेहनतले गर्दाखेरि अहिलेसम्म हामीलाई मेहनत गर्न डर लागेन।
हो।
त्यसैले पनि अब म एसएलसी पास गर्ने बित्तिकै चाहिँ मेरो त्यो सर्टिफिकेट पनि ढिलो आएको कारण अनि अब आर्थिक दाइ पनि काठमाडौँमा पढ्दै हुनुहुन्थ्यो, त्यही कारणले आर्थिकै कारण काठमाडौँ आउने हैसियत त भएन मेरो। र मैले पढाएँ, मैले अरुण मावि दिङ्ला जहाँ एसएलसी सेन्टर हुन्थ्यो हाम्रो, त्यहीँ 5-7 जना भिड्ने त भइगए, यो खाली रहेछ एक वर्षको लागि, त्यहाँ मैले अवसर पाएँ। त्यो मेरो लागि ठुलो अवसर थियो भन्ने लाग्छ, किनभने त्यहाँ धेरै सिनियर टिचरहरू हुनुहुन्थ्यो, भोजपुर जिल्लाकै टप टप टिचरहरू त्यहाँ हुनुहुन्थ्यो।
हजुर।
त उहाँहरूको सङ्गतबाट मैले अरू मेहनत गर्ने प्रेरणा पाएँ, हौसला पाएँ। अब त्यसैले पनि केही गर्नुपर्छ होइन, हामीले पनि सक्ने रहेछौँ, राष्ट्रको निम्ति केही योगदान गर्न सकिने रहेछ।
हो।
सुरुमा त आइएससी टिचर हुने, बिएससी टिचर हुने, पढाउने, अब एमएससी पनि थिएन त्यतिखेर होइन। अनि अब गर्दै जाँदाखेरि त अझै माथि पनि रहेछ भन्ने भयो एमएससी। अनि अब एमएससी गरिसकेपछि कलेजमा गइयो, 52 सालमा मात्रै म कलेजमा प्रवेश गरेँ हुँ। त बिचबिचमा त्यसैले मेरो ग्याप भयो होइन, 5-6 वर्ष त मैले स्कुलमै पनि पढाएँ है। अब त्यसैले एमएससी गरेर पनि पढाएँ मैले। हाम्रो चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारीको चाहिँ काकाको बोर्डिङ स्कुल थियो विराटनगरमा, केही समय थेसिस नसकिन्जेल होइन।
हजुर।
अनि त्यस पछाडि सकेपछि होइन अब फ्री कम्पिटिसनमै अब त्यहाँ निकालियो हात्तीसार क्याम्पसमा, जहाँ मैले आइएससी पढेँ त्यहीँ चाहिँ गएँ र मैले लगातार 23-24 वर्ष त्यहाँ सेवा गरेँ। र त्यस पछाडि चाहिँ बल्ल म 2076 सालमा मात्रै यहाँ प्राकृतिक विज्ञान सङ्ग्रहालयको प्रमुखको रूपमा म आएको हुँ। त्यस बिचमा धेरै अब मैले पिएचडी पनि गरेँ नर्थ बेङ्गाल युनिभर्सिटीबाट, one of the best university of the West Bengal होइन, त्यो ए ग्रेडको युनिभर्सिटी हो मान्छ, यहीँबाट गरेँ।
हजुर।
माइक्रोबायल फिस डिजिजमा जुलोजी हो मेरो मेन सब्जेक्ट। अब त्यही बिचमा नै मैले अब विभिन्न स्वायत्ततामा गयो campus, central campus of technology, अब त्यसका सञ्चालक समितिको हैसियतमा पनि मैले झन्डै 7-8 वर्ष काम गरेँ र कार्य समितिमा बसेर पनि काम गरेँ। अब विभागीय प्रमुख त अब तिनचोटि नै भएँ म होइन, सिनियरबाटै त्यो लिने गरेको हुनाले। त्यो बाहेक त्यहाँ बिपिकेआइएचएस होइन हेल्थ इन्स्टिच्युट छ त्यहाँ, त्यहाँको भिसी, रेक्टर, रजिस्ट्रार, डाइरेक्टरहरूसँग पनि काम गर्ने अवसर मैले सेवा आयोगको सदस्यको रूपमा 64 साल फागुन 30 गतेदेखि 67 फागुन 29सम्म मैले त्यहाँ सर्भ गर्ने मौका पनि पाएँ र झन्डै 1800 त्यहाँका कर्मचारी डाक्टरहरूको फाइल बढुवा देखि उसमा पनि म सहभागी हुने मौका पाएँ।
सो सानै उमेरदेखि नै यहाँ यो शिक्षा क्षेत्रमा चाहिँ आबद्ध हुनुभयो होइन?
हो।
यो यात्राको कुराकानी त भयो, यहाँको अनुभवहरू पनि सुन्यौँ होइन? अब अलिकति प्रसङ्गतर्फ लागौँ। यो जुन अहिले प्राकृतिक विज्ञान सङ्ग्रहालय, नेपालको एकमात्र प्राकृतिक विज्ञान सङ्ग्रहालय भनेर भन्छ नि त, यो यसको कुराकानी गर्दाखेरि चाहिँ अब अवलोकनकर्ता, अनुसन्धानकर्ता र विद्यार्थीहरूको यो त्रिकोणात्मक सम्बन्ध भएको एउटा सङ्ग्रहालय हो।
हजुर हजुर।
यसमा चाहिँ यसको अवस्था कस्तो छ अहिले?
यसको अवस्था अलि सामान्य नै छ।
उहुँ,
यो त्रिवी अन्तर्गत भएको हुनाले चाहिँ अब यसको अहिले अब त्रिवीको जुन अवस्था छ त्योभन्दा टाढा राखेर हेर्न त मिल्दैन, तैपनि अब यो अलिकति यसको छुट्टै भूमिका पनि रहेको हुनाले यो चाहिँ नेपाल सरकारसँग पनि जोडिएको छ होइन।
उहुँ, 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 उहुँ,
अब राष्ट्रिय निकुञ्ज विभाग र वन विभाग होइन, त्यहाँ स्वयम्भू अब काठमाडौँ महानगरपालिका र स्वयम्भू विकास समिति होइन, यो सबैसँग चाहिँ यो जोडिया हुनाले पनि अब यसको अलिकति फरक भूमिका छ होइन। हामीले एउटा फनातर्फको, नेपाल त जैविक विविधताले भरिपूर्ण देश हो होइन, यति थोरै चाहिँ अल्टिच्युडमा, अल्टिच्युडनल डिफरेन्सेसमा अब धेरै छ, रिच नेचुरल रिसोर्सेसहरू छ हाम्रो, जैविक विविधताले भरिपूर्ण छ।
उहुँ, हो, उहुँ, एकदमै,
त त्यसलाई चाहिँ भनौँ न यो मेन्टेन गर्नको निम्ति मैले अलिकति भयो ग्याप भयो, हामी एकदमै लागि परेका छौँ र सरकारले पनि 1990देखि चाहिँ फनातिरको चाहिँ साइन्टिफिक निकायको रूपमा, साइटिसको साइन्टिफिक निकायको रूपमा यसलाई चाहिँ मान्यता दियो र अहिले पनि हामी साइटिसका सबै कामहरू हामी गर्छौँ होइन।
उहुँ, हजुर, उहुँ, उहुँ,
नेपालको रिप्रेजेन्टेटिभ, साइन्टिफिक रिप्रेजेन्टेटिभ चाहिँ हामी हो।
उहुँ,
म्यानेजमेन्टतर्फको राष्ट्रिय निकुञ्ज विभागको डिजी,
हजुर,
त्यस पछाडि साइन्टिफिकतिरको चाहिँ हाम्रो, र त्यो साइन्टिस्टहरूको उसमा तर हामीलाई जाने अवसर चाहिँ करिब करिब फेरि सरकारी संयन्त्र त्यस्तै छ, सचिवहरू र चाहिँ डिजीहरू मात्रै जाने चलन अलि हाबी भएको छ यतिखेर होइन।
उहुँ, हजुर। त्यसले गर्दा चाहिँ अब असर त पर्छ होला नि त।
पर्छ काम हामी गर्ने अनि त्यहाँ सम्मेलनमा भाग लिने चाहिँ अरू होइन।
उहुँ,
अब यो त मैले धेरैचोटि त्यहाँ उठाएको पनि छु होइन, अब यो चाहिँ भएन तपाईँहरूको भनेर म सिधासिधी उठाउने मान्छे हुँ होइन कुराहरू होइन।
उहुँ, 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 हो,
अब किनभने साथीभाइहरू पनि अब कोही सांसदहरू हुनुहुन्छ, कोही के हुनुहुन्छ होइन, अब मलाई त्यति ऊ पनि लाग्दैन।
उहुँ, उहुँ,
त्यसैले देखेका कुराहरू हामीले पनि बोल्दैन भने कसले बोल्छ भन्ने लाग्छ र म उठाइदिन्छु। अब त्यसैले पनि कहिलेकाहीँ पछाडि पनि परिँदो रहेछ।
उहुँ,
अब नेचुरल हिस्ट्री म्युजियमकै कुरा गर्दा यो 2032 सालमा आनन्दकुटी विद्याश्रमको चाहिँ साइन्स प्रोग्राम अमृत साइन्समा गाभिएपछि है, नयाँ शिक्षा जब लागू भयो अब त त्यहाँ गाभिएपछि अब त्यहाँका टिचरहरू पनि कोही हात्ती साह्रै धरान जानुभएछ होइन, डाक्टर भद्रमान तुलाधर सर भर्खरै बित्नुभयो, अब उहाँ रसा पिएचडी गर्न जानुभएछ होइन, अनि अरू अरू सरहरू पनि त्यस्तै चाहिँ कता कता गइसकेपछि अब त्यहाँ चाहिँ पढाउने पनि भएन केही होइन।
हजुर, उहुँ,
अनि त्यहाँको विशेष गरी बायोलोजी
उहुँ,
का सामानहरू जुन जुलोजी, बोटनीका अनि अरू जियोलोजीतिरका पनि केही सामानहरू चाहिँ सुरुमा त्यति नैबाट सुरु गरेर त्यहाँको होस्टललाई म्युजियम बनाइएको रहेछ।
उहुँ,
त्यही होस्टलकै भवन चाहिँ अहिलेसम्म पनि 22-23 सालमा बनेको जुन भवन हो त्यसैलाई हामीले यसो रिनोभेट गर्दै के गर्दै चाहिँ त्यसलाई अहिले जसोतसो चलाइरहेका छौँ। किनभने यसमा नयाँ भवन बनाउन दिँदैन।
उहुँ,
हाम्रो 21.1 रोपनी जग्गा छ, तारबार घेरेर राखेको, त्यही त्यो नेपाल सरकारकै नाममा हो, हाम्रो नाममा छैन, त्रिवीको नाममा छैन त्यो।
उहुँ, उहुँ, हजुर,
26 सालदेखि आनन्दकुटीको पनि छैन, उसले तिरिया छैन, अब त्यो सरकारकै नाममा छ।
उहुँ, उहुँ, हजुर,
हामीलाई चाहिँ नि दिनुहोस् भनेर मैले चारा शिक्षा मन्त्रीसम्म चाहिँ पुर्याएँ, यो प्रधानमन्त्रीज्यूसम्म चाहिँ पुर्याउने काम चाहिँ भिसी सरको भनेर मैले अघिल्लो भिसी सरलाई मैले छोडेको थिएँ।
उहुँ, उहुँ,
अब त्यहाँ के के गडबडी भयो, यो नेसनल लाइब्रेरीको जमलको जग्गामा पनि चाहिँ मुद्दा हालिदिए।
उहुँ,
त्यसो हुँदाखेरि शिक्षा मन्त्रीले पनि अब मुद्दा पर्ने रहेछ होस् भनेर चाहिँ उहाँहरूले अलिकति छोड्नुभयो होइन, नत्र भने त्यो टियुका नाउँमा आउने पनि थियो होइन।
उहुँ, उहुँ,
र प्रयत्न भएका छन्, तर त्यहाँ युनेस्को पनि सिफारिस चाहिन्छ त्यहाँ बनाउन, किनभने यो वर्ल्ड हेरिटेज साइटमा पर्छ होइन त्यो।
हजुर। हजुर, हजुर।
अनि पुरातत्व विभागको पनि चाहिँ त्यहाँ स्वीकृति चाहिन्छ, अनि वन मन्त्रालयको पनि चाहियो।
उहुँ,
अनि त्योभन्दा ठुलो त त्यहाँको स्थानीय जनताहरू जो स्वयम्भू महासमितिका सदस्यहरू भनेका छन् होइन, स्वयम्भू विकास महासमिति भन्ने छ त्यहाँ एउटा।
उहुँ, उहुँ,
अब त्यसैले चाहिँ कसै न कसैले एउटा उजुरी हालिदिन्छ, आइपुगिहाल्छ होइन, युनेस्को मान्छे कि आउँछ कि पुरातत्वको मान्छे आइपुगिहाल्छ।
उहुँ, हजुर।
त्यसैले हामीले सानो चमेना गृह बनाउँदाखेरि पनि झन्नै लफडा भयो होइन।
उहुँ,
मैले तर त्यो चाहिँ चमेना गृह आवश्यक पर्छ भनेर अलिकति चाहिँ सेड बनाउने हिसाबले सेडै जस्तो बनाइरहेको छ हामीले, तपाईँहरूले पनि त्यहाँ देख्न सक्नुहुन्छ। र एउटा टिकट घर सानो बनाएको छ मैले, र वालहरू भत्कियो। म जाँदाखेरि त त्यहाँ चाहिँ कस्तो ठाउँमा आएछु भन्ने भएको थियो क्या, उँधोमुधो हेऱ्यो सबै के के झार उम्रिरहेछ, यति यति रुख बिरुवा उम्रिरहेछन् वालमा,
उहुँ,
सारा भत्किरहेछ, त्यो सुईहरू चाहिँ घोच्नेहरूको त्यो लुक्ने ठाउँ भएको रहेछ, घारी है।
उहुँ,
म झन्डै एक वर्ष त्यहीँ बसेर एउटा कोठामा म एक्लै थिएँ, परिवार यहाँ आएका थिएनन्, म्याडम पनि पढाउने भएको हुनाले त्यो महेन्द्र क्याम्पसमा हुनुहुन्थ्यो।
उहुँ, हजुर।
त्यसैले अब यसलाई बनाउन सकिन्छ, बिग्रेकै ठाउँ हामीले बनाउने हो,
हो।
कसरी सकिँदैन त भनेर लाग्यो। तर सबै ठाउँबाट सहयोग पाइँदो रहेनछ।
उहुँ,
अब मेन त आर्थिक पक्ष पनि ध्यान दिनुपर्ने रहेछ, आर्थिक बेगर कसैले चाहिँ अब त्यहाँ सहयोगै गर्दैन। तैपनि मैले सेनाका केही रिक्रुटहरूलाई बोलाएर, एकजना बाहिनीपति मेरो आफन्तै पर्ने हुनुहुँदो रहेछ, पछि नै चिनजान भएको, ए मलाई भन्नुहोस् न म पठाइदिन्छु केटाहरू भन्नुभयो उहाँले।
उहुँ, उहुँ,
र चाहिँ भनौँ न 150 पठाइदिनु भयो। 2 दिनमा मैले चाहिँ 50,000 खर्च गर्दाखेरि नसकिने चिज होइन, 2 घन्टामा सारा सबै सबै एकदम राम्रो पारिदिनु भयो।
उहुँ,
त्यो 2 वर्ष मैले लगातार बिना खर्च टिउको बिन चाहिँ मैले त्यसलाई गराएँ।
उहुँ,
अब फेन्सिङहरू गरियो, कसरी खर्च घटाएर त्यो गर्न सकिन्छ भन्ने पनि मलाई लाग्यो। हेर्नुहोस् होइन, वाल 23 वर्ष 24 वर्ष भएछ त्यो लगाएको, ढल्छ, बाँसले गरेर अड्याइयो कहिले त, अनि रडहरू लगाएर कसरी चाहिँ साह्रै थोरै खर्चमा मैले त्यो रिपेयर पनि गराएको छु होइन।
हो। उहुँ, उहुँ, उहुँ,
अब हामीलाई एउटा के भने खालि सुविधायुक्त इन्टरनेसनल लेभलको भवन चाहिएछ क्या। हामीसँग 55,000 भन्दा बेसी स्पेसिमेनहरू, म्युजियम स्पेसिमेनहरू छन्, सबै थोक गरेर होइन।
हो।
अब इन्सेक्ट्सहरूदेखि लिएर होइन, अब फिसेसहरू भयो, एम्फिबियन्सहरू भयो, रेप्टाइल्स भयो, एप्स भयो, म्यामल्स भयो होइन, र अरू यो जियोलोजीका चाहिँ नि जियोलोजिकल मेटेरियल्सहरू होइन, फसिल्सहरू जे जति छ त्यो सबै गर्दाखेरि हामीसँग अनि अखेटोफारहरू होइन विभिन्न छन्।
उहुँ, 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 हजुर।
हामीसँग चाहिँ नि रामापिथेकसको चाहिँ नि दाँत पनि छ हाम्रो, अप्पर मोलार टुथ है, त्यो हामीले चाहिँ मोडल मात्रै राखेका छौँ त्यहाँ चाहिँ चोरिन्छ कि भनेर होइन, किनभने हामीसँग चाहिँ नि गोलीगट्ठासहितको त छैन त्यहाँ, छन् त हामीसँग गोली राखेका छौँ हामीहरूले अप्ठ्यारो पर्दाखेरि चाहिँ र वन्यजन्तुतिर अब गर्न जाँदाखेरि भनेर।
उहुँ, उहुँ, उहुँ,
तर पनि त्यहाँ गार्डले नै चाहिँ बोक्न पाउन्न।
हजुर।
अब हामीलाई नारायणहिटी, हामीले नारायणहिटी राजदरबारका खेटोपारहरू भए, त्यो फारसखानाका, हनुमान ढोकाका, राष्ट्रपति कार्यालयका, सिंहदरबारका, बेलायती सदनका, यो पनि हामीले चाहिँ नि 76 अन्तिमतिरै, साउन भदौतिर, अन्तिम होइन सुरु नै भनौँ, तिर हामीले त्यो व्यवस्थापन गरेका छौँ माइक्रोचिप्सहरू राखेर होइन।
उहुँ, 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 हजुर।
अब त्यस्तै त्यहाँ बेसी भएका चिजहरू चाहिँ प्राकृतिक विज्ञान सङ्ग्रहालयले नै राख्ने भनेर भनेको हामीसँग चाहिँ नि ठाउँै छैन होइन, ठाउँै छैन।
उहुँ,
ठाउँ भएर पनि अब गैँडा खागहरू राख्न हामीलाई गाह्रो छ,
उहुँ,
यो सुरक्षा थ्रेट छ होइन।
हो,
अब 50-60 लाख एउटै ऊबाट पाउँछ उसले होइन।
हो।
अनि अब तैपनि हामीले चाहिँ बाघका डमरूहरू भए, चाहिँ नि बाघका छालाहरू भए, यस्ता चाहिँ वन्यजन्तुका अरू जे जे एभाइलेबल छ ती चिजहरू हामीले राखेका छौँ होइन।
उहुँ, उहुँ,
अहिले पनि हामी चाहिँ ट्याक्सिडर्मी गर्छौँ भनेको मरेका जीवजन्तुलाई चाहिँ नि अपरेसन गरेर फेरि त्यो नकुहिने गरी 100-200 वर्षसम्म चाहिँ हेर्न पाउने गरी त्यसलाई राख्ने प्रविधि छ, त्यो ट्याक्सिडर्मी भन्ने।
उहुँ, उहुँ, हजुर।
एकजना ट्याक्सिडर्मीको हुनुहुन्छ हाम्रो कर्मचारी, उहाँले चाहिँ गर्नुहुन्छ, हामी पनि मद्दत गर्छौँ होइन।
उहुँ।
म अब जुलोजीकै भएको हुनाले एनाटोमी चाहिँ मैले हेरिहाल्छु होइन।
हजुर। उहुँ। यो सङ्ग्रहालयमा यहाँले भन्नुभयो नि धेरै स्पेसिसहरू छ, फोसिल्सहरू भयो, अरू जीवहरू पनि भयो होइन।
हजुर
सो यो सबैको अवशेषहरू चाहिँ यहाँहरूले कसरी सङ्कलन गर्नुहुन्छ?
हजुर। यो सङ्कलन चाहिँ हामी खास गरेर वन्यजन्तु विभागबाट पनि आएको छ हामीलाई होइन।
हजुर।
अब कहिलेकाहीँ अदालतहरूबाट चाहिँ नि त्यो बरामद गरिएका चिजहरू पनि यो चाहिँ साइन्टिफिक निकाय हो है, अध्ययन अनुसन्धानका निम्ति चाहिँ यसलाई दिन सकिन्छ है भनेर जहाँ बुझिया छन्।
उहुँ, उहुँ,
जुम्ला जिल्ला अदालतले त्यसरी हामीलाई पठायो क्या, कस्तुरीको बिना हामीसँग थिएन दुई दुईवटा।
उहुँ।
त्यो त्यसमा हामीले धन्यवाद पनि दियौँ होइन। हामीले अहिलेसम्म त्यो राख्न सकेका छौँ, मेरै पालामा त्यो राखियो, हामीले पहल पनि गऱ्यौँ।
हजुर। उहुँ,
अनि अब त्यस्ता चाहिँ नि सालकहरू जो 1 करोडमा डिल भयो भनियो जिउँदो सालक बच्चासहित, अब त्यो त्यत्रो पर्ने त होइन होला।
उहुँ, उहुँ,
अब सिआइबीकै मान्छेहरूले चाहिँ त्यो गरे हुनाले कतिसम्म यसले गर्दो रहेछ त, लोभिएर दिँदो रहेछ भन्ने पनि भयो होला।
उहुँ, उहुँ।
किनभने हामी त सिआइबीकालाई वन्यजन्तु अपराध सम्बन्धी तालिम पनि दिन्छौँ। हामीले भर्खरै चाहिँ अस्ति पनि होइन विभिन्न ठाउँमा गएर हामीले तालिम पनि हामीले दियौँ होइन।
ए। उहुँ,
साइन्टिफिकल्ली चाहिँ कसरी चिन्ने वन्यजन्तुहरू, कसरी चिन्ने, अब कुन कुन चाहिँ थ्रेटमा छन् होइन, अब कुन कुन लान नहुने, के के का निम्ति तिनीहरूले चाहिँ मार्छन् भनेर हामीले दिनुपर्ने हुन्छ।
उहुँ, उहुँ,
त्यसले यो सालक पनि त्यस्तै हो।
उहुँ।
हेर्नुहोस् त्यो कमिला धमिरा खाइदिन्छ त्यसले, हेर्नुहोस् धमिराले कति चाहिँ नि नोक्सानी गर्छ। त्यो खाइदिएर चाहिँ नि लाखौँ धमिराहरू खाइदिनु भनेको त धेरै घरहरू जोगाउनु हो क्या, धेरै काठहरू जोगाउनु हो।
हो। उहुँ,
त्यस्तो जीव। अनि यो चाइनातिर चाहिँ के भन्छ, दुई खालका मात्रै छन् स्पेसिस हाम्रा, एउटा इन्डियन सालक भन्छ, एउटा चाइनिज सालक अलिक कालो।
उहुँ, उहुँ,
त्यो चाइनामा चाहिँ त्यसको खपटाहरू चाहिँ अलि धार्मिक विश्वासमा चाहिँ त्यो प्रयोग गर्दछ, बुटी बनाउन के बनाउन अनि अब औषधि के के भनेर चाहिँ नि आयुर्वेदिक उसमा भएको हुनाले यो अलि टार्गेटमा पर्ने गरेको छ र त्यो अलि चोरी निकासी हुने गरेको छ।
उहुँ, उहुँ, उहुँ,
त्यस्तो पनि ल्याएर हामीलाई त्यहाँ दिएको छ र हामीले चाहिँ दुई दुईवटा दुई तिनवटा भइसक्यो अपरेसन गरेर हामीले चाहिँ नि त्यो ट्याक्सिडर्मी गरेर हामीले राखेका छौँ होइन।
उहुँ।
अनि
भनेपछि राज्य निकायबाट नै यहाँहरूलाई सहयोग चाहिँ हुन्छ।
सहयोग हुन्छ त्यो उहाँहरूले चाहिँ पठाउनुहुन्छ।
उहुँ,
अब किन फ्याँक्ने, ठुल्ठुला हात्तीहरू अरू गैँडाहरू पनि गरौँ भन्ने थियो।
उहुँ,
अब चाइनाको एउटा उसले हामीलाई प्रस्ताव पनि राखेको थियो, तर उनीहरूको के हुन्छ भने 50% हामीलाई अथवा चाँडा गऱ्यो भने एउटा दिँदा पनि मान्थे होलान् उनीहरू, मरेका चिज त्यो त गाडेर हामी बिगारिरहेछौँ नि, गरौँ भनेर हामीले चाहिँ नि राख्यौँ त्यहाँ।
उहुँ। हो।
अब यसको प्रावधान फेरि ऐनमै परिवर्तन गर्नुपर्ने अलि अप्ठ्यारो छ होइन।
उहुँ,
त्यो नगरिकन चाहिँ अब अलि भनौँ न अप्ठ्यारो हुन्छ।
उहुँ।
अनि त्यसको रौँ पनि दिन पाइँदैन भन्छन्, राष्ट्रिय निकुञ्ज विभागको स्वीकृति भएर रौँ पनि, रौँ भनेको किनभने गैँडा खाँक पनि रौँकै मोडिफिकेसन हो, बटारिएको हेयर हो क्या त्यो।
हो। उहुँ,
किन हाम्रो चाहिँ हेयर जलाउँदा जस्तो आउँछ त्यसको गन्ध त्यस्तै आउँछ।
उहुँ,
त्यसैले रौँ पनि दिन हुँदैन पो भन्छन् त होइन। अब तर अब हामीले चाहिँ एउटा समझदारीका आधारमा फोनका उसमा पनि यी नेपालभित्र गर्नेलाई चाहिँ रिसर्चर्सहरूलाई रिफरेन्सको रूपमा चाहिँ हामी कहिलेकाहीँ दिने गरेका छौँ त्यहीँ हाम्रो निगरानीमा।
उहुँ।
तर त्यो कहिलेकाहीँ अब डिएनए एनालाइसिस गर्न बाहिर लान पाउँदैन, त्यो आयो भने 15 वर्षसम्म कैद छ।
ओहो।
1-1.5 वर्षदेखि 15 वर्षसम्म, अब 8देखि 10 लाखसम्म चाहिँ नि त्यो पनि तिर्नुपर्छ होइन।
उहुँ, उहुँ,
त्यस्तो छ।
उहुँ। सो यो अब नीति नियमको कुराकानी त भइहाल्यो होइन, अब विभिन्न ऐनहरूमा पनि अब चेन्जेस गर्नुपर्ने होला।
हजुर
अहिले अब पछिल्लो समयको कुराकानी गर्दाखेरि चाहिँ अब यो जुन सङ्ग्रहालयमा जति पनि अब यहाँले भने जस्तै नयाँ भवनहरूको एकदमै नयाँ भवनको खाँचो छ भन्नुभयो नि, सो राज्य निकायबाट चाहिँ अलिकति विशेष अब देशको एकमात्र प्राकृतिक विज्ञान सङ्ग्रहालय भनेर चिनिने एकमात्र सङ्ग्रहालयलाई पनि राज्यको तर्फबाट चाहिँ विशेष पहल चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ, सुरक्षादेखि लिएर अन्य कुराहरूमा?
हजुर हो, यो सुरक्षा दियो भने त हामी अरू मेटेरियलहरू पनि राख्न सक्छौँ होइन, जो त्यत्तिकै पडिरहेछन् कसरामा, के अरे चितवनमा गैँडा खागहरू छन्, अन्य थुप्रै छालाहरू छन् होइन।
उहुँ,
त्यो हामीले डिस्प्ले गर्न हामीले ल्याएर सकेका छैनौँ।
उहुँ,
होइन। त्यसका निम्ति पनि एउटा सर्टेन अब किनभने रौँ झर्नु भएन होइन, अब त्यसका चाहिँ नि अरू किराहरूदेखि लिएर अरू चाहिँ सयौँ वर्षसम्म बस्ने चाहिँ नि अब फन्जाइ लाग्नु भएन होइन, फङ्गल इन्फेक्सन हुनु भएन। त्यो गर्नको लागि त स्पेसल च्याम्बर चाहिन्छ होइन।
हजुर।
हामीले त एकदमै कन्जस्टेड गरेर खाँदेर राखेका छौँ। अब यसका निम्ति पहल नभएकै चाहिँ होइन, हामीले पनि पहल गऱ्यौँ।
हजुर, हजुर।
त्रिभुवन विश्वविद्यालयसँग पनि जग्गा थुप्रै छ। अब बिपी प्लानेटोरियमले 143 रोपनी चाहिँ नि गरेको छ, म्युजियम पनि जोडिएको छ पछाडि।
हजुर।
प्लानेटोरियम त्यो सरकारको नाममा छ, तर त्रिभुवन विश्वविद्यालयको जग्गामा छ त्यो। अब त्यसैलाई गरिदिए नि हुन्थ्यो भनेको त्यो सरकारकोसँग हाम्रो नमिल्ने रहेछ।
हो।
त्यसैले अनि हामीलाई अन्तिममा त्यो अहिले भिसी रेक्टर कार्यालय जहाँ बनेको छ त्यहाँ पनि चाहिँ बोर्ड 15औँ वर्ष बोर्ड टाँगियो होइन, यो प्राकृतिक विज्ञान सङ्ग्रहालय निर्माण स्थल भनेर। तर त्यो त्यहाँ बन्न सकेन, किनभने पैसा पनि धेरै लाग्ने भयो होइन। अब त्यो पैसा चाहिँ नि हामीसँग अहिलेकै हिसाबमा त अब 40-50 करोड लाग्छ होइन।
हजुर।
अब त्यो 1 करोडमा सुरु गरिएको रहेछ त्यो 32 सालमा, त्यो 1 करोड भने त अहिलेको त 1 अर्बभन्दा बेसी हो नि होइन।
हो।
त्यतिखेर धेरै काम हुन्थ्यो। अब फिल्डमा जानको निम्ति फिल्डमा रेगुलर सर्वे गर्नुपर्ने हुन्छ, हामीसँग एक पैसा छैन, तलब भत्ता बाहेक केही पनि आउँदैन हामीलाई होइन। हामीले चाहिँ नि जेन तेन चलाइरहेका छौँ। अब त्यस्तो छ। अब म अलिकति अर्कोतिर गएँ जस्तो लाग्यो। अब जग्गाकै कुरामा चाहिँ अब त्रिभुवन विश्वविद्यालयले अहिले चाहिँ 2070 सालमा डाक्टर चन्द्रमणि पौडेल चाहिँ रजिस्ट्रार हुँदाखेरि 70 सालमा चाहिँ हामीलाई 5.75 रोपनी छुट्याइएको रहेछ होइन। त्यो बचेको त्यही छ वातावरण विज्ञानभन्दा तल। त्यसैमा भए पनि भवन चाहिँ बनाएर त्यहाँ चाहिँ आधा व्यवस्थापन त्यहाँ गर्ने र मोलेकुलर ल्याबहरू चाहिँ त्यहाँ बनाउने, अब अन्य ल्याबहरू पनि त्यहाँ बनाउने। किनभने हामीले चाहिँ आइडेन्टिफिकेसन गर्दाखेरि गलत भयो भने त यो कुन वन्यजन्तु हो भनेर हामीले चाहिँ हामीलाई चाहिँ पठाउँछ साइन्टिफिक निकाय भएको हुनाले है, राष्ट्रिय निकुञ्ज विभागले पनि उसले चाहिँ नि राय माग्छ, यो लान हुने कि नहुने विदेश, अस्ति हात्ती चाहिँ नि दिने कुरा आयो, त्यसमा पनि राय हाम्रो चाहिन्छ होइन।
हजुर।
अब कतारमा बाँच्न सक्छ कि सक्दैन त हात्ती होइन। अब यहाँ त्यसमा पनि अलिकति चलखेल हुने गरेको छ, किनभने आउने जाने, को जाने, सित्तैमा आउन पाउने जान पाउने, यी डुल्न पाउने, यस्ता कुराहरूले पनि अलिक प्रभाव पार्दो रहेछ।
हजुर।
मैले त अलिक कडाइ ढङ्गले पनि भनेको छु,
हामी कुराकानी गर्दा गर्दै हाम्रो समय बितेको पनि पत्तै भएन। यहाँसँग कुराकानी गर्दाखेरिको त्यो मिठो समय यहाँले हामीलाई आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
समय सकिएको हो। र अहिलेको भिसीको लगायतको जुन केशरजङ बराल सर हुनुहुन्छ र उहाँहरूको टिमले चाहिँ आश्वासन दिएको छ र राम्रो हुने सङ्केत देखाएको छु मैले।
हजुर।
अब हेरौँ। हस्, ल यहाँलाई चाहिँ नि पनि धेरै धेरै धन्यवाद, मेरा आफ्ना कुराहरू राख्न दिनुभयो म्युजियम सम्बन्धी पनि।
शुभकामना छ।
र यो अन्तर्राष्ट्रिय म्युजियम डे पनि यही 18 मेमा थियो। आज पनि म त्यो एउटा अन्तर्राष्ट्रिय म्युजियम डेमै चाहिँ गरिरहेको छु। यसको थिम छ museum for education and research भनेर। यो साँच्चै रिसर्च र एजुकेसन चाहिँ प्रोपागेट गर्ने मूल थलोको रूपमा म्युजियमलाई विकास गर्नुपर्छ, गरौँ भन्ने उसका मोटोका साथ यहाँहरू यो सम्पूर्ण टिभी टुडेका लाई चाहिँ धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयको डिन कार्यालय अन्तर्गत प्राकृतिक विज्ञान सङ्ग्रहालयका प्रमुख डाक्टर गणेश बहादुर थापा। हामीलाई त्यहाँको अवस्थादेखि लिएर उहाँको अनुभव सुनाउँदै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ, फेरि पनि नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।